इन्द्रसरोबर गाउँपालिका वडा नम्बर 1 इन्द्रसरोबर मकवानपुर हो। नेपालको सबैभन्दा ठूलो मानव निर्मित ताल इन्द्रसरोबर तालको आडैमा पर्दछ यो वडा कार्यालय भवन। यस वडामा हाल झण्डै 5000 जनसङ्ख्या रहेको छ। पूर्वमा इन्द्रसरोबर गाउँपालिका वडा नम्बर 2, पश्चिममा थाहा नगरपालिका वडा नम्बर 5, उत्तरमा थाहा नगरपालिका वडा नम्बर 10 र दक्षिणमा इन्द्रसरोबर गाउँपालिका वडा नम्बर 2 तथा भीमफेदी गाउँपालिका मकवानपुरको बीचमा अवस्थित यो वडा प्राकृतिक छटाले भरिपूर्ण छ। अत्यन्तै सुन्दर मनमोहक इन्द्रसरोबर ताल वडा तथा गाउँपालिकाको थप लगानीपछि झन औधी सुन्दर बनेको छ। प्राकृतिक जडीबुटीहरूले भरिपूर्ण जङ्गल तथा पर्वत श्रृङ्खलाहरूको प्रतिबिम्ब देखिने जलसागरमा डुङ्गा चढी पर्यटकहरू हुइकिरहेछन्, स्वच्छ सागरमा दुबुल्की मारिरहेछन्।
सँगै सँगै सँगै।
15 वर्ष शिक्षण सेवा मार्फत सामाजिक सचेतीकरणमा योगदान पुर्याएका इन्द्रसरोबर मत्स्य व्यवसायी सङ्घका पूर्व अध्यक्ष, त्यस क्षेत्रका एक लोकप्रिय समाजसेवी जमान सिंह वाइवा आज वडाध्यक्ष बनेका छन्। वडावासीको आर्थिक स्तर उकास्ने ध्याउन्नमा छन् उनी।
हालसम्म यस वडामा भौतिक पूर्वाधार अन्तर्गत विभिन्न कामहरू हामीले यो 5 वर्षको दौरानमा गरेका छौँ र सोचेको जस्तो हामीले यो कोभिडको कारणले गर्न सकेको छैन। तैपनि हामीले हाम्रो मेहनतले हामीले भ्याएसम्मलाई हामीले यस वडामा विभिन्न किसिमको कामहरू गरेका छौँ। जस्तै तपाईँको हामी आउनुभन्दा पहिला सानोमाखु सेरा सडकको ट्र्याक ओपन भएको थिएन। हामीले सानोमाखु सेरा सडकको ट्र्याक ओपन गर्ने काम गऱ्यौँ। त्यस्तै गरेर बर्जमाट सिकारी गाउँको ट्र्याक ओपन भएको थिएन, त्यो ट्र्याक ओपन गर्ने काम गऱ्यौँ। त्यस्तै गरेर सर्वाङमा हामीले ढलानको काम गऱ्यौँ, सेरामा स्ल्याब ढलानको काम गऱ्यौँ। त्यस्तै गरेर सर्बाङमा खानेपानीको बोरिङ गरेर हामीले चाहिँ पानी निकाल्न सफल भएका छौँ। त्यहाँको 150 घरधुरीलाई हामीले खानेपानी वितरण गर्न सफल भएका छौँ। र त्यस्तै गरेर नयाँ गाउँ लिफ्टिङ खानेपानी योजना पनि हामीले सम्पन्न गरेका छौँ। त्यहाँ करिब करिब 200 चान्चुन घरधुरीलाई हामीले खानेपानी उपलब्ध गराउन सफल भएका छौँ। र त्यस्तै गरेर विभिन्न यो सडकको कामहरू हामीले गरेका छौँ। छरधार नयाँ गाउँ फाखेल जाने सडकको काम हामीले गरेका छौँ। र त्यस्तै गरेर यो जुन अहिले 48 वर्षसम्म पनि तपाईँको ट्र्याक ओपन भएर चाहिँ यो कुलेखानी कुन्झाल सडक चाहिँ पिच हुन नसकेको र अहिले हालसालै हामीले डिपिआर तयार गरेर बागमती प्रदेश भौतिक पूर्वाधार मन्त्रालयमा यो बाटो पिच गर्नको लागि डिपिआर बनाएर हामीले योजना माग गर्नको लागि चाहिँ हामीले प्रस्ताव पेस गरेका छौँ। हामीले यी थोरै समय भए पनि हामीले यी भौतिक पूर्वाधारमा हामीले यी उपलब्धिहरू हासिल गर्न सकेका छौँ र सकेको जति के गर्न धेरै बाँकी छ, तर यो कोभिडको कारणले भने जस्तो हामीले भौतिक पूर्वाधारमा त्यति काम गर्न सकेका छैन र भए पनि हामीले यो विभिन्न यहाँ मेरो वडामा तपाईँको 10 12 12 15वटा चाहिँ तपाईँको शाखा सडकहरू छ, जस्तै चल्खो दमोढुङ्गा अनि चिलवन सेरा सडक, बर्जमाट सिकारी गाउँ सडकदेखि लिएर सानमाखु गोलमोड सिमभन्ज्याङ सडक इत्यादि छन्। यी काममा चाहिँ हामीले स्तर उन्नति गर्ने कामहरू पूर्वाधार विकास अन्तर्गत हामीले यी कामहरू गरेका छौँ।
वडावासीले वडा समृद्धिको सपना बुनेर जनप्रतिनिधिलाई 5 वर्षको लागि चुनेर पठाए। युवा जनप्रतिनिधि दिनरात नभनी 24 घण्टा खटिँदा वडाले चमत्कारिक विकास गरेको पाइएको छ। विकास प्रेमी जनप्रतिनिधिको सक्रियताले भौतिक पूर्वाधारमा राम्रो विकास भएको छ। 2 करोड 50 लाख रुपैयाँ लागतमा ठाडो खोला महावीर झरना ट्रेकिङ ट्रेल निर्माण गरिएको छ। सरस्वती बाल बोधनी माविमा 2 करोड 22 लाख लागतमा रेट्रोफिटिङ गरिएको छ। 1 करोड लागतमा नयाँ गाउँ भ्यू टावर निर्माण भएको छ। 1 करोड 60 लाख लागतमा निर्माण हुन गइरहेको सानो मार्खु सेरा सडक टेन्डर गरिएको छ। 70 लाख लागतमा लिफ्टिङ प्रविधि मार्फत नयाँ गाउँ खानेपानी र 30 लाख लागतमा सर्वाङ खानेपानी बोरिङ निर्माण गरिएको छ। 45 लाख लागतमा वडा कार्यालय भवन निर्माण भएको छ। पर्यटकीय क्षेत्र इन्द्रसरोवर तालमा बोटिङ मार्फत पर्यटन प्रवर्धन गर्न एउटा मोटरेबल बोट र 2वटा प्याडल बोट खरिद गरिएको छ। कालीदेवी मन्दिर मर्मत, नयाँ गाउँ हेत्रवन गुम्बा निर्माण, सत्येश्वर महादेव मन्दिर स्तरोन्नति, लक्ष्मीनारायण मन्दिर निर्माण तथा मूर्ति स्थापना भएको छ। इन्द्रसरोवर ताल वरिपरि साइकल ट्रेल र भेडा फार्म ट्रेकिङ ट्रेल निर्माण भएको छ। वडामा प्याराग्लाइडिङ सञ्चालन अन्तिम चरणमा पुग्दै गर्दा जिपलाइन सञ्चालन प्रक्रिया जारी छ। इन्द्रसरोवर तालमा माछाको भुरा र केज निर्माणमा अनुदान प्रदान गर्दा पर्यटक आकर्षण गर्नमा थप प्रगति भएको छ। रूपादेवी आधारभूत विद्यालयमा 2 कोठे भवन निर्माण गरिएको छ। स्वास्थ्य चौकीमा एम्बुलेन्स सेवा सञ्चालन र सानो मार्खु स्वास्थ्य भवन निर्माण भएको वडाध्यक्ष जमान सिंह वाइवाले बताए।
हामीले सामाजिक विकास अन्तर्गत हामी जुन अहिले यहाँ बसिरहेका छौँ, योभन्दा पहिला हामीले पुरानो भत्किन लागेको वडा कार्यालयबाट हामीले सेवाग्राहीहरूलाई सेवा प्रदान गर्दै आएको थियो। हामी आइसकेपछि आफ्नै वडा कार्यालयको लाल पूर्जा प्राप्त गरिकन अहिले चाहिँ हामीले यो वडा भवन चाहिँ हामीले निर्माण गरेका छौँ र हामीले सानो माखु स्वास्थ्य इकाइ भवन हामीले निर्माण गरेका छौँ। त्यस्तै गरेर तपाईँको रूपादेवी प्रावि पनि हामीले दुई कोठे भवन निर्माण गरेका छौँ। त्यस्तै गरेर सत्येश्वर प्राविको मर्मत कार्य गरेका छौँ अनि चन्द्र प्राविमा मर्मत कार्य गरेका छौँ। त्यस्तै गरेर महालक्ष्मी प्राविमा मर्मत कार्य गरेका छौँ र यो मार्खु स्वास्थ्य चौकीको पनि मर्मत कार्य लगायत तपाईँको आँगनमा चाहिँ हामीले ब्लक बिछ्याउने कार्य गरेका छौँ र यहाँ चाहिँ निकै काठमाडौँ हेटौँडाबाट चाहिँ अलिकति टाढा अनि चाहिँ यहाँ बिरामीहरूलाई चाहिँ सेवा सुविधा दिनको लागि भनेर हामीले हालसालै मात्रै एम्बुलेन्सको व्यवस्था हामीले गरेका छौँ र आउने दिनहरूमा हामीले अझै पनि योभन्दा पनि राम्रो काम गर्ने बाचा पनि हामीले गरेका छौँ। त्यस्तै गरेर सरस्वती बालबोधिनीमा हामीले रेट्रोफिटिङको काम गरेका छौँ र यी विभिन्न कामहरू सँगसँगै विद्यालयमा दिवा खाजा व्यवस्थादेखि लिएर हामीले तपाईँको अपाङ्गहरूलाई चाहिँ विभिन्न सामग्री वितरण गर्नेदेखि लिएर वृद्ध ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले न्यानो कपडादेखि लिएर हरेक किसिमको क्रियाकलापहरू हामीले सामाजिक विकास अन्तर्गत हामीले गरेका छौँ। र कोभिडको कारणले हामीले भने जस्तो सोचे जस्तो चाहिँ गर्न नसके तापनि हामी आएको, हामी यो सङ्घीयता लागू भएको चाहिँ तपाईँको नयाँ भएको कारणले गर्दाखेरि पनि धेरै कुराहरू सिक्नुपर्ने, धेरै कुराहरू जान्नुपर्ने भएकोले सोचे जस्तो गर्न सकेन र आउने दिनहरूमा अझै पनि हामीले गर्ने जमर्को हामीले गरेका छौँ।
वडा कार्यालय जाने बाटो ढलान, बज्रमाट सिकारी गाउँ सडक स्तर उन्नति, छदरी कसिमार सडक स्तर उन्नति, सेरा स्ल्याब ढलान, कुलेखानी कलङ्की सिमलाङ सडकको डिपिआर निर्माण, सर्वाङ कृषि सडक ढलान, सेरा सिंचाई कुलो निर्माण सम्पन्न भएको वडा सचिव सुरेश कोइरालाले बताए।
जुन काम लिएर आउनुहुन्छ जनताहरू, सेवाग्राहीहरू, उहाँहरूको अब ऊ हेरेर कामको ऊ हेरेर चाहिँ जति सक्दो अब 5 मिनटदेखि लिएर त्यो कामको ऊ हेरेर चाहिँ हामी जति सक्दो चाँडो चाहिँ उहाँहरूलाई दुःख नदिने हिसाबमा चाहिँ छिटो काम गरेको छ अहिलेसम्म। र अब विकासको क्रममा चाहिँ हाम्रो गाउँपालिकाबाट जुन योजनाहरू छुट्याइएको छ त्यसमा समिति, उपभोक्ता समितिका साथीहरूलाई पनि सहयोग हामीले सक्दो रूपमा चाहिँ समयमै जानकारी पनि गराउँछौँ र सहयोग पनि गरिरहेछौँ र चाहिँ अहिलेसम्म राम्रै पनि काम भइरहेछ। हाम्रो ज्यादा नङ र मासुसँग जस्तो सम्बन्ध छ हाम्रो सबै जनप्रतिनिधि अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र हाम्रो कर्मचारीको उमाथि त्यो छ। अहिलेसम्म चाहिँ उहाँहरूले नि यो कर्मचारी भन्ने भावना छैन र हामी पनि यस्तो छ भन्ने कुरो चाहिँ अहिलेसम्म हाम्रो त्यस्तो चाहिँ छैन र काम उहाँहरूबाट बडा सरल सजिलोसँगले चाहिँ काम भइरहेछ। जनताहरूलाई सेवा दिइराख्नु राम्रोसँग भइरहेछ अहिलेसम्म।
वडाले विकासमा उल्लेख्य प्रगति गरेपछि वडावासी भने खुसी छन्।
हामीले धेरै पर्यटन बोर्डबाटदेखि ल्याएर हामीले भ्यू टावर अब यताउता सबै बाटोहरू पनि बनाएको छौँ, ट्रेकिङ ट्रायलहरू, साइक्लिङ यताउता सबै बनाएको छौँ। तर अब पनि हामी वडासहित वडा जित्दै गाउँपालिका पनि हाम्रो जमानजीलाई जिताउने हामी धेरै प्रयास गर्दै म आफू पनि यो वडामा वडा अध्यक्ष उठ्ने गरेर अगाडि बढिरहेका छौँ। यो जति भइरहेको छ, जमानजीले जति यहाँ गर्दै जानुभयो, जमानजीलाई वडा गाउँपालिका पुर्याएर त्योभन्दा डबल गर्छु भन्दै हामी यो 32 सालदेखि खनेको बाटो कुलेखानी कुन्छालको बाटो अहिलेसम्म कच्ची नै भइरहेको अवस्था र जसको पनि मुखबाट खालि सबैले यही नै भनियो, हामी 32 सालमा खनेको बाटो कसैले गर्न नसकेको आँखामा आँखा गाड्ने हामीले गरेर देखाउँछौँ भन्थे। डिपिआर गरेर अस्ति भर्खर डिपिआर गरेर अब हाम्रो पालोमा चाहिँ हामी गर्छौँ।
यस इन्द्रसरोबर गाउँपालिका वडा नम्बर 1 मा नेपाल सरकारको सङ्घीयता लागू भएदेखिको 4 वर्षको अन्तरालमा मेरो 1 नम्बर वडा इन्द्रसरोवरमा रहेको 5वटा वडा मध्ये पनि मेरो 1 नम्बर वडा चाहिँ विकासको लहरले चाहिँ अलिकति फड्को मारेको मैले देखेको महसुस गरेको छु। इन्द्रसरोबर गाउँपालिकाको 5वटा वडा मध्येमा 1 नम्बर वडा चाहिँ पर्यटकीय हिसाबले र 5वटा वडा मध्येमा एकदम रमाइलो क्षेत्र पनि रहेको छ। जमानसिंह वाइवाज्यूले धेरै नै विकासहरू गरेको देखिन्छ। जस्तै पर्यटन पूर्वाधार अन्तर्गतबाट ठाडोखोला महावीर झरनाको लागि पर्यटन तर्फबाट करोडौँ बजेट लिएर आएर त्यहाँ ट्रेकिङ ट्रायलहरू एकदम उत्कृष्ट ट्रेकिङ ट्रायलहरू निर्माण गर्नुभएको छ भने र 1 नम्बर वडा अन्तर्गतकै नयाँ गाउँ सिकारी गाउँको टपमा भ्यू टावर पनि निर्माण गर्नुभएको छ, उत्कृष्ट देखिरहनु मध्येकै। र तसमा इन्द्रसरोवर वडा नम्बर 1 अन्तर्गतमै मत्स्य व्यवसायी सङ्घ तथा डुङ्गा व्यवसायी सङ्घहरूलाई पनि एकदम स्तरीय तवरबाट र कोरोनाको एकदम महामारीको अन्तरालमा पनि राम्रो तरिकाले चाहिँ सञ्चालन गर्नको लागि सहयोग गर्नुभएको छ। त्यस्तै गरी इन्द्रसरोवरको पर्यटकीय क्षेत्र वडा नम्बर 1 को पनि मार्खु साबिक मार्खु वडा नम्बर 8 अन्तर्गत मार्खु टोलमा चाहिँ डुङ्गा व्यवसायको तथा मत्स्य व्यवसायहरूको चाहिँ पर्यटक हब बनाउनुको लागि उत्कृष्ट ढङ्गबाट कार्यान्वयन गर्नुभएको छ। र त्यसपछि मार्खुकै वडा मार्खुकै क्षेत्रभित्र साइकल रुटको लागि पनि पर्यटन पूर्वाधार विकास मन्त्रालयहरूबाट विकासको बजेटहरू चाहिँ उहाँले आफ्नो व्यक्तिगत पहलबाट चाहिँ एकदम लिएर आउने कोसिस गर्नुभएको छ। र अरू पाँचवटा वडा इन्द्रसरोवरको पाँचवटा वडा मध्येमा एक नम्बर वडा चाहिँ भाग्यमानी वडा साबित अहिले गरेर, जस्तै एक नम्बर पाँचवटाकै चारवटाकै वडाको साथीभाइहरूले चाहिँ के भन्ने गर्नुहुन्छ भने एक नम्बर वडा भनेको भाग्यमानी वडा र भाग्यमानी।
काठमाडौँबाट अत्यन्तै नजिकको दूरीमा रहेको पोखराभन्दा रमणीय पर्यटकीय स्थल इन्द्रसरोवर तालमा पर्यटक आगमन वृद्धिमा ध्यान केन्द्रित गरेको बताउने वडा कार्यालयले वडावासीको आर्थिक स्तर उकास्ने खालका थप कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेको छ। बालबालिका, महिला, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्तिहरू लगायत लक्षित वर्गका लागि विभिन्न कार्यक्रम सञ्चालन भएको वडा सदस्य गङ्गा थापा मगरले बताइन्।
इन्द्रसरोबर गाउँपालिका वडा नम्बर 1 मा जमान सिंह वाइवा अध्यक्ष हुनुभएदेखिको चाहिँ काम चाहिँ राम्रै भइरहेको छ अहिलेसम्मलाई चाहिँ। अब योभन्दा उता आउने सरहरू कस्तो आउनुहुन्छ होला। बाटाको कामहरू पनि ग्रेभलहरू खन्जो गर्ने सबै राम्रैसँग बजेटहरू पनि उहाँहरूले राम्रैसँग वितरण गर्नुभयो। हामीले पनि राम्रैसँग काम गऱ्यौँ। अहिलेसम्मको लागि त हाल राम्रै अब नै भइरहेछ। बालबालिका वृद्धहरूलाई पनि अब यो भत्ताहरू आउँदाखेरि खबर गर्ने, सूचना दिने यस्तो यस्तो काम पनि गरिरहेका छौँ अहिलेसम्मलाई चाहिँ। सबलाई चाहिँ जुन आएको योजनाहरू यहाँ यस्तो कामहरू भइरहेछ, हजुरहरू नि सबै बुझ्नु जानुहोस्, उ गर्नुहोस् भनेर खबर त गरि नै राखेका छौँ। अनि त्यसपछि अब म एक कारणले चाहिँ महिला स्वयंसेविका नै हो, महिला स्वयंसेविका हौँ। अनि हाम्रो यहाँ अब यो हेल्थ पोस्टमा प्रायः जस्तो गर्भवतीहरू सुत्केरी गराउन नसकेर चाहिँ मान्छेहरूले प्रायः जस्तो काठमाडौँ लानुहुन्थ्यो। अहिले चाहिँ यो 5 वर्षभित्रदेखिको चाहिँ यता अहिले यहीँ हाम्रो हेल्थ पोस्टमा हाम्रो प्लान मार्फत वडाबाट सब सामग्रीहरू राम्रो भइदिएर अहिले चाहिँ यहीँ सुत्केरी हुने उ गरेको छ। सबैजनाले राम्रै भइरहेछ। अहिले सुत्केरी हुनलाई पनि यहीँ नै सजिलो भएको छ। एम्बुलेन्स पनि अब यसपालि धेरै वर्षदेखिको ताकेता गरेका थियौँ, एम्बुलेन्स ल्याउन नसकेर यसपालि चाहिँ एम्बुलेन्स पनि जुटाउनु भएको छ सरहरूले। अहिलेलाई चाहिँ धेरै सजिलो छ, हालमा राम्रै छ अहिलेसम्म चाहिँ।
कुनै प्रकारको विभेद नगरिकनै समतामूलक समाज निर्माणमा जुटेका वडा अध्यक्ष सहितका जनप्रतिनिधिहरूले विकासका कार्यमा कुनै प्रकारको राजनीतिक आग्रह पूर्वाग्रह र दुराशय राखेको पाइएको छैन। दिन दुई गुणा रात चौगुना वडाको बदलिँदो रूप देख्दा वडावासी दङ्ग छन्।
बागमती प्रदेश नम्बर 3 को चाहिँ यो इन्द्रसरोबर गाउँपालिकाको 1 नम्बर वडा, यो चाहिँ एउटा रमणीय स्थलमा पर्ने हाम्रो यो गाउँपालिका भइकन पनि यहाँ चाहिँ हिजोको दिनदेखि त केही मात्रामा भएको हो। पर्यटन चाहिँ प्रबन्धनको निम्ति यो चाहिँ कुलेखानी चाहिँ जुन इन्द्रसरोवर तालमा एउटा प्रचुर मात्रामा हुनुपर्ने जे छ त्यो नभइरहेको अवस्था र अब नेपाल सरकारले केन्द्रबाट चाहिँ अथवा प्रदेशबाट जति हुनुपर्ने कुराहरू चाहिँ हुनुपर्ने ठाउँमा चाहिँ त्यो हामी जति यहाँ स्थानीय बासिन्दा, स्थानीय सरकार, वडावासी अथवा नगरको चाहिँ जनप्रतिनिधिहरूले केही प्रपोजहरू गर्दा पनि चाहिँ अलि नसुनिरहेको अवस्था। यसलाई चाहिँ अब कसो भने देख्ने एउटा चाहिँ सबैले हेर्दा कुलेखानी एउटा इन्द्रसरोबर गाउँपालिका मार्खुको चाहिँ 1 नम्बर वडा सबैले एकदमै रमाइलो देखिरहेको अवस्था। यो प्रदेश सरकारको ध्यान अलिकति नपुग्या हो कि, तर पनि भविष्यमा यसलाई चाहिँ हामीले एउटा कास्कीको मिनी पोखराको चाहिँ रूपमा मिनी पोखरा, यो कुलेखानीलाई एउटा मिनी पोखराको चाहिँ अवधारणा हामीले चाहिँ सोचिरहेको अवस्था।
मार्खुको उसमा चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ कुलेखानीले गरेर चाहिँ हामी धेरै नै विस्थापित भइरहेको अवस्थामा चाहिँ एउटा यो टुरिज्म बोर्डले गरेर चाहिँ हामीलाई धेरै राहत मिलेको छ। सबैले रोजगार पाएको छौँ। दाइले चाहिँ राम्रो राम्रो कुराहरू ल्याइदिनु भएको छ। अहिले अब गर्नु खोजिरहेछौँ हामीले, प्याराग्लाइडिङ पनि गर्नु खोजिरहेछौँ। यो कुरामा चाहिँ दाइले पनि हामीलाई धेरै सपोर्ट गरिदिनु भएको छ। अनि यो बोटको कुराहरू, यो मोटर बोटहरूको कुरा, डुङ्गा दाइले धेरै राम्रो गरिदिनु भएको छ। यहाँ एक नम्बर वडाको वासीहरूलाई धेरै कुराहरूमा दाइले सहयोग गरिदिनु भएको छ।
यसबीचमा वडाको पूर्वाधार निर्माण, आर्थिक तथा सामाजिक विकासमा ठूलो कायापलट नै भएको छ। भूकम्पपछि क्षतविक्षत भएका संरचना निर्माण तथा पुनर्निर्माण र वडा कार्यालय भवन सहितका अन्य पूर्वाधार निर्माणलाई हेर्दा विकासले अपत्यारिलो रूप लिएको भान भएको छ। पुराना सडक चौडा र चिल्ला पारिएको छ। खाल्डाखुल्डी भएका भिराला सडकमा पिसिसी ढलान गरिएको छ। सडकको राम्ररी विस्तार हुन नसकेका ठाउँमा चौडा सडक विस्तार तथा रेखाङ्कन भएको छ। एक घर एक धारा कार्यक्रम करिब करिब सम्पन्न हुने चरणमा पुगेको छ।
मार्खु पर्यटनको लागि प्रचुर सम्भावना रहेको स्थान हो। यहाँ चाहिँ हामीले विभिन्न किसिमको चाहिँ पर्यटकहरूलाई भित्र्याउनको लागि हामीले साना होटलदेखि ठुला होटल सम्म खोलेका छौँ र यहाँ अहिले सानोतिनो गरेर 32वटा जति होटलहरू यस इन्द्रसरोबर गाउँपालिकाभित्र रहेको छ र इन्द्रसरोबर गाउँपालिकाभित्र पर्यटनहरू आउनको लागि हामीले विभिन्न पूर्वाधारहरूको विकास गरेका छौँ र नयाँ गाउँमा हामीले भ्यू टावर निर्माण गरेका छौँ। त्यसबाट चाहिँ त्यहाँबाट चाहिँ इन्द्र सरोवरको सम्पूर्ण ताल चाहिँ देख्ने र त्यहाँबाट चाहिँ केही हिमालहरू चाहिँ त्यहाँबाट देख्न सकिन्छ। त्यस्तै गरेर चाहिँ यो महावीर ठाडो खोला झरना अहिले निकै चर्चित झरना छ। त्यहाँ धेरैभन्दा धेरै पर्यटकहरू त्यहाँ जाने गरेको छ। त्यो करिब करिब तपाईँको 80-85 मिटर लामो झरना हाम्रो इन्द्रसरोबर गाउँपालिकामा रहेको छ। त्यहाँ जानको लागि मार्खुबाट बोटिङ गरेर पनि त्यहाँ जान सकिन्छ र बोटिङ गरेर 20-25 मिनट चाहिँ ट्रेकिङ ट्रेल हिँडेपछि चाहिँ झरनामा हामी पुग्न सकिन्छौँ भने अर्को चाहिँ हामीले सडकको माध्यमबाट पनि त्यहाँ चाहिँ जान सकिन्छ। र यहाँ पर्यटन चाहिँ आउनको लागि हामीले यहाँ चाहिँ विभिन्न किसिमको काठको डुङ्गादेखि लिएर प्याडल बोटदेखि लिएर स्टिम बोट हामीले यसमा चाहिँ सञ्चालन गरेका छौँ। यो काठमाडौँदेखि र हेटौडादेखि धेरै नजिक रहेको र मिनी पोखराको रूपमा चाहिँ हामीले यसलाई चाहिँ विकसित गर्दै लान खोजेका छौँ। पूर्वाधारहरूको कमी भएको छ, त्यो पूर्वाधारहरूलाई चाहिँ हामीले अघि पनि कुरा आइसकेको छ। यो चाहिँ कुन्छाल कुलेखानीको बाटोलाई चाहिँ पिच गर्नको लागि हामीले चाहिँ पूर्वाधार विकास आयोजनामा चाहिँ हामीले अनुरोध पनि गरेका छौँ। यहाँ त्यस्तै गरेर पर्यटनको लागि अवलोकन गर्नको लागि चाहिँ यहाँ चाहिँ सत्येश्वर महादेव मन्दिर, कालीदेवी मन्दिर, अनि चाहिँ तपाईँको लक्ष्मीनारायण मन्दिरदेखि लिएर यो इन्द्रसरोवर तालको बिचमा चाहिँ हामीले तनाव व्यवस्थापन क्षेत्र भनेर एउटा घोषणा गरेर त्यहाँनिर चाहिँ घुम्ने ठाउँलाई चाहिँ ठाउँ हामीले बनाएका छौँ र त्यस ठाउँमा पनि गएर चाहिँ पर्यटकहरूले समय बिताउन सकिन्छ। र हामीले अब केही हप्तामै केही दिनमै यहाँनिर चाहिँ प्याराग्लाइडिङको चाहिँ सुरुवात गर्न खोजेका छौँ। परीक्षण उडान हाम्रो यहाँ सफल भइसकेका छ र कतिपय व्यवसायहरूले जिपलाइनको लागि पनि यहाँ चाहिँ कुराकानी भइरहेको छ। निकट भविष्यमै जिपलाइनको पनि हामीले यहाँ व्यवसाय सञ्चालन गर्न लागेका छौँ। यहाँ पर्यटनहरू मार्खुमा इन्द्र सरोवरमा किन आउने भन्दाखेरि चाहिँ यहाँनिर एउटा नेपालकै तपाईँको सबैभन्दा ठुलो मानव निर्मित ताल इन्द्रसरोवर ताल रहेको छ। यहाँनिर तपाईँको डुङ्गा सैर गर्न पाइन्छ अनि भ्यू टावरको मा चढ्न पाइन्छ, हेर्न दृश्य अवलोकन गर्न पाइन्छ। त्यस्तै गरी ठाडो खोला झरनामा चाहिँ झरनामा गएर स्विमिङ गरेर मजा लिन पाइन्छ भने विभिन्न धार्मिक स्थलहरू चाहिँ अवलोकन गर्न पाइन्छ। र यहाँको प्रमुख विशेषता भनेको यस तालमा तपाईँको नेपालकै एउटा मात्रै यस्तो ठाउँ हो, यस्तो हो कि यहाँ चाहिँ तपाईँको प्राकृतिक दाना मात्रै खाएर हुर्काउने माछा चाहिँ यहाँबाट उत्पादन हुन्छ र यहाँ चाहिँ माछालाई कुनै पनि दाना दिँदैन र यहाँको प्राकृतिक आहार खाएर उत्पादन हुने माछा र चिसो पानीमा हुर्कने माछा चाहिँ हामीले यहाँ चाहिँ परिकारको रूपमा पर्यटकहरूलाई पस्कने गर्दछौँ। त्यसको कारणले पनि यहाँ चाहिँ माछाको मजा लिन, डुङ्गाको मजा लिन, अनि भ्यू टावरको मजा लिन, अनि चाहिँ तपाईँको झरनाको मजा लिनको लागि चाहिँ यहाँ पर्यटकहरू चाहिँ आउने गरेको छ। यहाँ विभिन्न किसिमको हामीले जस्तै भेडा फार्मसम्म जाने ट्रेकिङ ट्रेल चाहिँ हामीले पर्यटन विभागबाट चाहिँ निर्माण गर्दैछौँ। यहाँ चाहिँ वरिपरि तपाईँको साइकल ट्रेकहरू चाहिँ हामीले निर्माण गरेका छौँ र पर्यटनसँग हामीले विभिन्न तह र तब्कामा रहेर हामीले पर्यटन विभागमा अनुरोध गरेर चाहिँ आगामी दिनमा पनि यो पर्यटन विकास गर्नको लागि चाहिँ हामीले भरमजदुर प्रयास चाहिँ गरिरहेका छौँ। हामी जनप्रतिनिधिको रूपमा आउँदै गर्दाखेरि 20 वर्षसम्म तपाईँको यहाँ जनप्रतिनिधिविहीन भएको स्थितिमा हामी नयाँ मान्छे आएर जनप्रतिनिधि बनेर आउँदाखेरि काम गर्न निकै चुनौतीपूर्ण थियो र त्यो चुनौतीलाई हामीले पार गर्नको लागि हामीले सकेसम्म आफ्नो तह र तब्काबाट हामीले चाहिँ गर्ने जमर्को गऱ्यौँ। र हिजो हामीले जति पनि प्रतिबद्धताहरू गरे, तपाईँको खानेपानीको प्रतिबद्धता गरेका थियौँ, बाटोको प्रतिबद्धता गरेका थियौँ, तपाईँको चाहिँ पर्यटन विकासको लागि चाहिँ हामीले चाहिँ प्रतिबद्धता गरेका थियौँ भने कतिपय प्रतिबद्धताहरू हामीले पुरा गर्न सक्यौँ भने कतिपय प्रतिबद्धताहरू देशको परिस्थितिको कारणले गर्दाखेरि हामी नयाँ भएको कारणले र यो कोभिडको कारणले चाहिँ विश्व नै तपाईँको विक्रान्त भएको स्थितिमा हामीले कतिपय चाहिँ सोचेको कतिपय प्रतिबद्धताहरू हामीले पुरा गर्न सकेन होला। तर पनि मलाई के लाग्छ भने आफ्नो कार्यकालमा 5 वर्ष बित्नै लाग्दाखेरिको कार्यकालमा मैले आफ्नो बल बुद्धिले भ्याएसम्म यस इन्द्रसरोबर गाउँपालिका 1 नम्बर वडाको जनतालाई हामीले छिटो छरितो किसिमले सेवा दिने जमर्को हामीले गऱ्यौँ। मलाई लाग्छ इन्द्रसरोबर गाउँपालिका 1 नम्बर वडाको वडा अध्यक्षको हैसियतले र भोलि जनतामा जाँदै गर्दाखेरि पनि यो वडा अध्यक्षले चाहिँ हामीलाई यसरी दुःख दिएको थियो, यसरी काममा रोकेको थियो, यो गरेको यो चाहिँ नगरिदिएको भन्ने किसिमको त्यस्तो चाहिँ मैले महसुस गरेको छैन। मेरो जनतालाई मैले सकेसम्म राम्रै सेवा सुविधा दिएको छ र आगामी दिनमा पनि समय परिस्थिति मौका पाएको खण्डमा अझै पनि यो राजनीतिक उसमा चाहिँ आफू लागि पर्ने मलाई लाग्छ। सम्पूर्ण जनताले हामीलाई विश्वास गर्नेछ। हिजोको तुलना र आजको तुलना गर्दाखेरि धेरै परिवर्तनहरू यहाँ भएको छ। हिजो म आउनुभन्दा पहिला तपाईँको टुरिज्ममा चाहिँ तपाईँको 10 जना मान्छे पनि यहाँ चाहिँ पर्यटकको रूपमा आउने थिएन। अहिले दिनको सयौँजना मान्छे चाहिँ पर्यटकको रूपमा चाहिँ यहाँ इन्द्र सरोवरमा आउने गरेको छ। र यहाँ चाहिँ अब पनि हामीले इन्द्र सरोवरलाई अझै पनि विकास गर्नको लागि, अझै पनि बढीभन्दा बढी पर्यटनहरू चाहिँ ल्याउनको लागि हामीले भरमजदुर प्रयास गरेका छौँ र गरिरहनेछौँ भन्ने प्रतिबद्धता पनि यहाँ म व्यक्त गर्न चाहन्छु।
अतः पर्यटनका हिसाबले मिनी पोखराका रूपमा लिइने इन्द्रसरोवर 1 इन्द्र सरोवरमा समग्रमा पर्यटन पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषिमा गरिएको विकास, स्वच्छ पिउने पानीका लागि खानेपानी आयोजना निर्माण कार्यले यो 5 वर्षको अवधिमा वडाको मुहारै फेरिएको छ। फेरि प्रदेश र सङ्घ सरकार तथा विभिन्न निकाय मार्फत थप बजेट तान्नमा वडाध्यक्ष वाइवा सिपालु पनि छन्। गाउँपालिका, प्रदेश र सङ्घ सरकार मार्फत बजेट तान्नमै उनको ध्यान केन्द्रित रह्यो यसबीचमा। सोही कारण वडाले जनप्रतिनिधिको यस कार्यकालमा राम्रो बजेट भित्र्याउन सफल पनि भयो। वडा समृद्धिको यस अभियानमा अनवरत रूपमा खटिएका जनप्रतिनिधि तथा सहजीकरण गर्ने कर्मचारी दुवैको कर्मको फलले वडावासी हर्षित छन्। सोही कारण आसन्न निर्वाचन मार्फत यस्ता जनप्रतिनिधि पुनः निर्वाचित होउन् भन्ने उनीहरू चाहन्छन्। यस्ता राष्ट्र विकासमा समर्पित जनप्रतिनिधिको कद सदा सर्वदा अझ उँचो भइजाओस्, हाम्रो कामना।